हेलो एभ्रिवान, हामी फेरि पनि आइसकेका छौँ। आज अब के को पालो रहेको छ भने अब हाम्रो युनिट वाइज जाने पालो आएको छ। योभन्दा हामीले सब कम्बाइन गरेर भेरी सर्ट, सर्ट र लङ एन्सर क्वेसनहरूको भिडियोहरू, सिरिजहरू ल्याएर आएका थियौँ। अब हामी युनिट वाइज के युनिट 1 को, युनिट 2 को, युनिट 3 को important important short question, very short क्वेसनहरू ल्याएर आउने नै छौँ। आज हामी अब स्टार्ट केबाट गर्ने? स्टार्ट भनेको युनिट 1 बाट गर्ने, सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अवधारणा भन्ने युनिटबाट हामी स्टार्ट गर्नेछौँ। अब इक्जाम आउन धेरै टाइम छैन, वैशाख 11 गतेबाट इक्जाम हुने भन्ने कुरा यसो केही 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 गरेर कानमा आइसकेको छ। अब हतार नगरेर मजासँग कसिएर पढ्न लाग्नु पर्यो है त। प्रायः हतार गर्ने होइन, उता यता अब कन्सन्ट्रेट भङ्ग नगर्ने, मजासँग पढाइमा फोकस गर्ने, एकाग्रता भनेर सामाजिक पढिराखौँ, एकाग्रता भन्ने थाहा होला, एकदम कन्सन्ट्रेट गरेर पढ्ने। आज हामीले सोसलको युनिट 1 बाट के के इम्पोर्टेन्ट क्वेसनहरू छन् त, भेरी सर्टमा के इम्पोर्टेन्ट छन्, सर्टमा के इम्पोर्टेन्ट छन् भनेर एकदम मस्तसँग बुझ्ने तरिकाले पढाउने छौँ। हामी त ल्याङ्दी टाइपले पढ्ने छैनौँ। हामीले इम्पोर्टेन्ट इम्पोर्टेन्ट अब पास हुने, कसरी हामीले ए ल्याउने, कसरी हामीले ए प्लस ल्याउने हो, त्यो हिसाबमा त्यो फर्मेटमा अगाडि बढ्नेछौँ। सो ढिलो नगरी अब लागिहालौँ है त पढ्नेतिर। ल फर्स्टमा हामी जाउँ भेरी सर्ट एन्सर क्वेसनबाट। यहाँबाट सबभन्दा बढी सोध्ने भनेको भेरी सर्ट एन्सर क्वेसनहरू सोधिरहेको हुन्छ। यो युनिटबाट सबभन्दा इम्पोर्टेन्ट के छ? भेरी सर्ट एन्सर क्वेसनहरू सबभन्दा इम्पोर्टेन्ट छ यो टपिक्सबाट है। दुईटासम्म त एउटा सोध्ने एकदम धेरै चान्स हुन्छ यहाँबाट। ल स्टार्ट गरिहालौँ। फर्स्टमा के भनेको छ? सामाजिक अध्ययन भनेको के हो रे? म एउटा चार्ट बनाउँछु। सामाजिक अध्ययन भनेको के हो? एउटा गोलो छ यो, यो एउटा समाज हो, यहाँभित्र कानुन छ, यहाँभित्र संस्कृति छ, यहाँभित्र इतिहास छ, यहाँभित्र नागरिक छ। यो भनेको के हो? यो एउटा समाज हो के, यो समाज हो। यो समाजभित्र के के छ? कानुन पनि हुन्छ, संस्कृतिहरू पनि हुन्छन् त्यहाँभित्र, त्योभित्र इतिहास पनि हुन्छ, त्यहाँभित्र मान्छेहरू नागरिकहरू पनि हुन्छन्। त्यो सबै कुराको अध्ययन गर्नु, त्यो सबै कुरा बुझ्नु, त्यो भनेको के हो? त्यो भनेको नै सामाजिक अध्ययन हो। यहाँ के लेखेको छ? सामाजिक अध्ययन भनेको मानव समाज, सामाजिक व्यवहार, संस्कृति, इतिहास, भूगोल, अर्थतन्त्र, नागरिकता र शासन प्रणाली सम्बन्धी विषयको समग्र अध्ययन हो भन्यो। अब समाज भनेको के हो? समाजमा के के हुन्छ? नागरिक हुन्छन्, कानुन हुन्छ, राज्य हुन्छ, सरकार हुन्छ, भूगोल हुन्छ, इतिहास हुन्छ। त्यो सब चिजको अध्ययन गर्नु के, त्यो सब चिज बुझ्नु, त्यो भनेको के हो? सामाजिक अध्ययन हो। बुझ्नुभयो होला। अब नेक्स्ट क्वेसनमा जाउँ। सामाजिक अध्ययनमा समावेश हुनेको चारवटा विषयहरू लेख्नुहोस् भनेको। सामाजिक अध्ययनमा के के विषयहरू समावेश हुन्छन्? मैले भनिसकेको छु यहीँ। कानुन समावेश हुन्छ, संस्कृति हुन्छ, इतिहास हुन्छ, नागरिक हुन्छन्, अरू अरू कुरा एड गर्ने हो भने भूगोल हुन्छ, त्यसमा अरू राज्य हुन्छ, सरकार हुन्छ, शासन हुन्छ। मैले यहाँ के के लेखेको छु? भूगोल, इतिहास, अर्थशास्त्र, समाजशास्त्र, यो सब कुराहरू सामाजिक अध्ययनभित्र के हुन्छ? समावेश गरिएका विषयहरू हुन्छन्। यहाँ अरू हेर्ने भने राजनीतिशास्त्र, मानवशास्त्र, मनोविज्ञान, धर्म, संस्कृति, कला, विज्ञान, डाइ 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 कच्छन् कच्छन्। अब फेरि अर्कोमा जाउँ। जीवनोपयोगी सिप भनेको के हो रे? सिप मैले हजुरहरूले मेरो सिरिजहरू भिडियोहरू फलो गर्दै आउनुभएको छ भने चाहिँ हजुरहरूलाई थाहा नै होला। अब मानव जीवनका लागि आवश्यक र उपयोगी सिपहरू जीवनोपयोगी सिप हुन् भन्यो। मानव जीवनमा के के कुराहरू सिपहरू आवश्यक छन् त? कसैलाई बोल्न गाह्रो हुन्छ होला, उसले बोल्न सिक्नु पर्यो त्यो सिप। कसैलाई निर्णय गर्न समस्या पर्छ होला, निर्णय गर्न उसले सिक्छ भने निर्णय गर्ने सिप, समस्या समाधान गर्न सक्ने सिप हाम्रो जीवनमा आवश्यक पर्छ कि नै पर्छ। त्यो सब सिपहरू के हुन्? जीवन उपयोगी सिपहरू हुन् भन्यो। अब जीवन उपयोगी शिक्षाले कस्तो सिपलाई जोडिन्छ? अब पहिला जीवन उपयोगी शिक्षा भनेको के हो? जीवन उपयोगी सिप सिकाउने शिक्षा नै जीवन उपयोगी शिक्षा हो। यति सजिलो। जुन शिक्षा, जुन पढेर, जुन शिक्षाबाट हामीले सिपहरू सिक्छौँ त्यही नै जीवन उपयोगी शिक्षा हो। यो भनेको के हो? यसले कस्ता सिपहरूमा जोड दिन्छ त भन्यो। सामाजिक जीवनमा आवश्यक सिप जस्तै सञ्चार, बोल्न सक्ने, नैतिक व्यवहार, व्यवहारहरू, कोही गरिबलाई दुखीलाई उसमा कस्तो व्यवहार गर्ने, समूहमा काम गर्ने आदि, समूहमा काम गर्नु पर्यो त्यस्ता कसरी समूहमा काम गर्न सक्ने, त्यस्ता त्यस्ता सिपहरू सिकाउँछ भन्यो। बुझ्नुभयो होला। अर्कोमा जाउँ। सामाजिक अध्ययन र जीवनोपयोगी सिप बीच कुनै एक अन्तर सम्बन्ध उल्लेख गर्नुहोस् भन्यो। के लेखेको छ? दुवैको लक्ष्य विद्यार्थीलाई वा नागरिकलाई जिम्मेवार, सक्षम र व्यावहारिक नागरिक बनाउनु हो भन्यो। यसलाई कसरी बुझ्ने त? सामाजिक अध्ययन भनेको के हो? समाजको अध्ययन। समाजभित्र के के पर्छ? कानुन पर्छ, संस्कृति पर्छ, इतिहास पर्छ, अर्थतन्त्र पर्छ। यो सब चिजको अध्ययन। जस्तै हामीले कानुनको अध्ययन हामीलाई थाहा भयो, कानुनको बारेमा हामीले बुझ्यौँ, यो यस्तो यो कानुन रहेछ है, यो कानुन रहेछ है भन्ने बुझ्यौँ। अब त्यो भनेको के हो? सामाजिक अध्ययन हो। अब जीवनोपयोगी सिप भनेको के हो? त्यसले त्यो कानुन हामीले कसरी लागू गर्ने त, के कानुन सही, के कानुन गलत, कसरी हाम्रो जीवनलाई त्यो कामलाई हामीले लागू गर्नु पर्यो, कसरी प्रयोग गर्नु पर्यो, कसरी युज गर्नु पर्यो भनेर सामाजिक जीवनोपयोगी सिपले सिकाउँछ। त्यो बिचको त्यो दुईटालाई कम्बाइन गर्ने हो भने के हुन्छ? नागरिकलाई यसलाई जिम्मेवार बनाउँछ, सक्षम बनाउँछ र व्यावहारिक बनाउँछ। बुझ्नुभयो होला। अब अर्कोमा जाउँ। पूर्वीय चिन्तन परम्परा केमा आधारित हुन्छ भने पूर्वीय चिन्तन भनेको के हो? पूर्वको एउटा ठुलो भूगोल छ, ठुलो विश्व छ, संसार छ, यसलाई दुई भागमा विभाजन गर्न सकिन्छ, पूर्व र पश्चिम भनेर। पूर्वका देशहरू के? पूर्वका देशहरूले मान्ने संस्कृतिहरू, उनीहरूका रीतिरिवाज, धर्म, संस्कृति, उनीहरूका ज्ञानहरू, त्यो सब कहाँ पर्छन्? पूर्वीय चिन्तन परम्परामा पर्छन्। जस्तै उदाहरणका लागि पूर्वीयमा कुन कुन देशहरू पर्छन् सर भन्नु होला? नेपाल, भारत, चीन, भियतनाम, यी जति श्रीलङ्का, यी सब कहाँ पर्छन्? पूर्वीय चिन्तन परम्परा मान्ने देशहरू अन्तर्गत पर्छन्। एउटा सिम्पल नेपालकै उदाहरण लगाउँ यसमा, हाम्रै कन्ट्रीबाट जाउँ न, अरू देशलाई किन लग्ने है त। अब केमा आधारित छ नेपाल? केमा आधारित छ? दर्शन, धर्म, संस्कार, संस्कृति, सभ्यता, रीतिरिवाज आदिमा आधारित छ। नेपालमा दर्शनहरू छन्, धर्म संस्कृतिहरू मान्छन्, अनि रीतिरिवाजहरू पनि छन् नेपालमा, त्यहीमै आधारित छ सर, यसरी बुझ्ने। अब पूर्वीय चिन्तनमा पर्ने कुनै दुई दर्शन वा धर्महरू लेख्नुहोस् भन्यो। नेपाल पनि पूर्वीय चिन्तन मान्ने देशहरू अन्तर्गत नेपालमा के के छन्? दुईटा मात्रै भने है, यहाँ हिन्दू पनि मान्छन्, बुद्ध पनि मान्छन्। अब अन्य कुराहरू लेख्नु भए जैन, किराँत, सिख, ताओ आदि पर्छन् भन्ने। अब अरू पनि लेख्न मन छ भने दुईटा मात्रै सोधे, दुईटा मात्रै लेखिदिने। अब अर्कोमा जाउँ, पश्चात चिन्तन परम्पराको मूल स्रोत के हो? पश्चिमी देशहरू। पश्चिमी देशहरूले उनीहरूको परम्पराको मूल स्रोत के हो भन्यो? प्राचीन ग्रिस। प्राचीन ग्रिस हो, ग्रिस भन्ने देशबाट उनीहरूको परम्पराहरूको स्रोतको उदय भएको थियो क्या, त्यो ग्रिस भन्ने देशबाट। अर्को, पश्चिमी चिन्तनको कुनै एक विशेषता बताउनुहोस् भन्यो। अब पश्चिमी देशहरूको के कस्ता विशेषता छन्, उनीहरूले के कस्ता कुराहरूलाई मान्छन्, उनीहरूले के कस्ता चिन्तनहरू व्यवहारमा लागू गर्छन्, उनीहरूको विशेषता के हो त? पश्चिमी चिन्तनको प्रमुख विशेषता तर्क र वैज्ञानिक प्रमाणमा आधारित सोच हुनु हो, अर्थात् कुरालाई भावना भन्दा पनि कारण प्रमाण हेरेर बुझेर र निष्कर्ष निकाल्ने। अब हाम्रा देशमा के हुन्छ, नेपालतिर पश्चिम पूर्वतिर धर्म मान्छन्, रीतिरिवाज, संस्कृतिहरू त्यो हिसाबमा विचारहरू प्रकट गर्छन्। तर त्यस्तो हुँदैन पश्चिमतिर। पश्चिमतिर के हुन्छ, उनीहरू विज्ञानमा एकदम ठोस प्रमाणमा प्रमाण देख अनि मात्र मान्ने हो, त्यस्ता कुरामा मात्र उनीहरू विश्वास गर्छन्, त्यस्ता कुराहरूलाई उनीहरूले मान्छन्। हो, पश्चिमी देशको विशेषता के हो? यही हो। हामीले नर्मली इजिली लेख्ने क्या, सोसल भनेको के हो? इजिली क्वेसन। यसलाई गाह्रो कसले बनाउँछ भन्दाखेरि स्टुडेन्ट आफूले नै गाह्रो गराउँछ क्या। यसलाई गाह्रो गराउने होइन, एकदम इजी टपिक छ यो, हाम्रो वरिपरि हामीले देखेकै कुरा हो क्या सोसल भनेको। जस्तै अब यहाँ भन्यो पश्चिमी चिन्तनको, पश्चिमी देशहरू, पश्चिमी चिन्तन भनेको पश्चिमतिर जाने, याद गर्ने पश्चिम देश उनीहरूले कस्तो गर्छन्, अब रीतिरिवाजहरू परम्पराहरू मान्छन्, खासै मान्दैनन् उनीहरूले, विज्ञानमा धेरै विश्वास गर्छन् उनीहरूले, प्रमाणमा धेरै विश्वास गर्छन्। हो, त्यही त हो त, त्यसले गाह्रो बनाउने होइन कि इजिली जाने हो। ल अब अर्कोमा जाउँ, पूर्वीय चिन्तनको एक प्रमुख विशेषता लेख्नुहोस् भन्यो। अब पूर्वतिरका देशहरूले मान्ने के भए चिन्तनहरू, उनीहरूका सोचहरू, उसको एउटा विशेषता लेख्नुहोस् भन्यो। पूर्वीय चिन्तनको प्रमुख विशेषता आध्यात्मिक र आत्मज्ञानमा ध्यान दिनु हो, अर्थात् मानिसले सत्य खोज्ने र मोक्ष शान्ति प्राप्त गर्न प्रेरित गर्छ भन्नु। मतलब के हो त? पूर्वतिरका उनीहरू ज्ञान, आत्मा, मोक्ष, धर्म, कर्म, संस्कृति, पुण्य पाप भन्ने, ओहो सरी अलिक बिचमा भइहाल्छ कहिलेकाहीँ, पुण्य पाप भन्नेतिर उनीहरू धेरै विश्वास गर्छन् भन्न खोजेको। ल हाइट गर्मी भइहाल्यो क्या, गर्मी धेरै। यस्तो एकदम फुल एनर्जेटिक जोससँग पढ्नुपर्छ हामीले। अर्कोमा जाऊँ अब बुद्ध परम्परामा अष्टाङ्गिक मार्ग अन्तर्गत सम्य प्रयासको अर्थ लेख्नुहोस्। अष्टाङ्गिक मार्ग भनेको के हो? आठवटा हान बुद्धले भनेका, सत्य बोल्नुपर्छ, के अरे रिस डाहा गर्नु हुँदैन भनेर यसरी आठवटा हान, आठवटा मध्ये एउटा सम्य प्रयासको अर्थ के हो भन्यो, आफूले आफूलाई सुधार्न कोसिस गर्नु हो, आफूले आफूलाई सुधार्न कोसिस गर्नु पर्यो, उता यता ध्यान दिने होइन। अहिले इक्जाम आइरहेको छ, अब इक्जाममा आफूले आफूलाई कसरी धेरै मार्क्स ल्याउने, कसरी ए प्लस अथवा ए ल्याउने तिर ध्यान दिनु पर्यो, यता गर्लफ्रेन्ड या बोयफ्रेन्ड या मोबाइलतिर ध्यान नदिने भन्न खोजेको ल यस इक्जाम्पलको लागि, बुझ्नुभयो होला। भेरी सर्ट हाम्रो भनेको यति एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू हुनु यो युनिटबाट। यदि हजुरले पढ्नुभयो भनेपछि यहाँबाट 90% आउने चान्स हुन्छ, वा 1-2% अरू त तलमाथि अरू अब पेपर बनाउनेको दिमाग सड्कियो भने त उल्टो सुल्टो हालिदिन सक्छ, नत्र यो भनेको एकदम इम्पोर्टेन्ट हो भेरी सर्टहरू। ल अब हामी जाऊँ संक्षिप्त उत्तर 5 मार्क्सको लागि वा 8 मार्क्सको लागि सोध्नेतिर जाउँ है। यहाँबाट 5 मार्क्सको लागि र 8 मार्क्सको लागि खासै धेरै सोधिएको त्यसो पाइँदैन, तर नपाए पनि हामीले पढ्नु पर्यो है त।
फ्याट्ट सोधिदिने सक्छ क्वेसन बनाउनेको के मुड, यानि कस्तो मुड हुन्छ हामीलाई के थाहा। फ्याट्ट क्वेसन सोधिदियो भने चाहिँ सर हजुरले त आउँदैन भनिदिनु भएको थियो, यहाँबाट इक्जाम आइदियो भनेर मलाई गाली गर्नुहुन्छ फेरि हजुरहरूले। यसरी यहाँबाट हेरिहालौँ हामी। अब एउटा क्वेसन के भनेको छ, सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाबीच अन्तर सम्बन्ध भन्यो। कस्तो उनीहरूबिच सम्बन्ध छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड बिच जस्तो एउटा गर्लफ्रेन्ड एउटा बोयफ्रेन्ड, उनीहरूबिच कस्तो सम्बन्ध छ भन्न खोजेको। सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षाबीच कस्तो सम्बन्ध छ। अघि भर्खर हामीले उता पढाएको थियौँ, मानिसलाई व्यावहारिक बनाउँछ, सक्षम बनाउँछ भनेर, त्यो भनेको 1 मार्क्सको लागि भयो। अब यो 5 मार्क्सको लागि वा 8 मार्क्सको लागि आयो भनेर अरूमा एक्स्ट्रा कुराहरू एड गर्नु पऱ्यो क्या, एकै लाइनमा लेखेर त भएन। सामाजिक अध्ययनले समाज, देश, नागरिकता, संस्कृति, नियम कानुनको ज्ञान दिन्छ, अघि भर्खर हामीले भनिसक्यौँ। अब जीवनोपयोगी शिक्षाले त्यो ज्ञानलाई दैनिक जीवनमा प्रयोग गर्न सिप सिकाउँछ। जस्तो अघि भन्यो कानुनको बारेमा हामीले ज्ञान कसले दिन्छ? सामाजिक अध्ययनले। अब त्यो कानुनलाई कसरी प्रयोग गर्ने, कसरी युज गर्ने भन्ने कसले सिकाउँछ? जीवन उपयोगी सिपले सिकाउँछ। सामाजिक अध्ययनले सही गलत के हो भनेर बुझाउँछ, जीवन उपयोगी शिक्षाले सही व्यवहार गर्ने तरिका सिकाउँछ। यो गलत हो, यो गर्नुहुन्न, यो गर्नुपर्छ भनेर सामाजिक अध्ययनले सिकाउँछ भने अब त्यसलाई कसरी गर्ने त, कसरी नगर्ने त भनेर जीवन उपयोगी सिपले वा शिक्षाले सिकाउँछ। अर्कोमा जाउँ, सामाजिक अध्ययनले अधिकार र कर्तव्य सिकाउँछ, जीवन उपयोगी शिक्षाले जिम्मेवार नागरिक बन्ने बानी बनाउँछ। कसरी बनाउँछ? अब के के हाम्रा अधिकार हुन्, हामीले के गर्ने के नगर्ने, सरकारले हामीले के के कुरा दिनुपर्छ भनेर सामाजिक अध्ययनले बाट हामीले पाउँछौँ त्यो कुरा। तर कर्तव्य कसरी गर्ने त? जस्तै सामाजिक अध्ययनले ए विद्यार्थीले पढ्नुपर्छ है भनेर भन्छ भने जीवन उपयोगी सिपले वा शिक्षाले के भन्छ? कसरी पढ्ने, के के प्रणालीहरू अपनाउने, कसरी पढ्न सकिन्छ भनेर जीवन उपयोगी सिप वा शिक्षाले सिकाउँछ। अब अर्कोमा जाउँ, सामाजिक अध्ययनले सामाजिक समस्याहरू जस्तै भेदभाव, हिंसा, गरिबी आदि सिकाउँछ भने जीवन उपयोगी शिक्षाले समस्या समाधान, निर्णय, संवाद गर्ने सिप सिकाउँछ। सामाजिक अध्ययनले ए यो भेदभाव हो है, यो के भन्यो अरू, यो भनेको यस्तो भनेको गरिब हो, यसले यस्तो यस्तो कन्डिसनमा भेदभाव भएको छ भनेर सामाजिक अध्ययनले सिकाउँछ। जस्तै छुइबली प्रथा, त्यसको बारेमा ज्ञान कसले दिन्छ? सामाजिक अध्ययनले ज्ञान दिन्छ। धनी गरिब भनेर भेदभाव गर्यो, सामाजिक अध्ययनले ज्ञान दिन्छ। अब त्यसलाई कसरी समाधान गर्ने त, भेदभावलाई कसरी अन्त्य गर्ने, अनि अन्त्य गरेर एउटा सुखी समाजको निर्माण कसरी गर्न सकिन्छ भनेर जीवन उपयोगी सिप वा शिक्षाले सिकाउँछ। बुझ्नुभयो होला हजुरले, हेर्नु होला अरू उदाहरणमा पनि जाउँ न, इक्जाम्पलबाट पनि बुझौँ। सामाजिक अध्ययनले भन्छ फोहोर फाल्नु हुँदैन, वातावरण बिग्रिन्छ। सामाजिक अध्ययनले के भन्छ? फोहोर फाल्नु हुँदैन है, फोहोर फाल्यो भने पोल्युसन हुन्छ, के अरे विभिन्न किसिमका रोगहरू उत्पन्न हुन्छन् भनेर कसले भन्छ? सामाजिक अध्ययनले भन्छ। अब जीवन उपयोगी सिपले वा शिक्षाले के भन्छ त? जीवन उपयोगी शिक्षाले सिकाउँछ फोहोर छुट्याउने, सफा राख्ने, जिम्मेवार भन्ने। फोहोरहरू नफालेर कुहिने फोहोरहरू एकतिर गर्ने, नकुहिने फोहोरहरू एकतिर गर्ने, फोहोरहरू फाल्नु हुँदैन, त्यसलाई हामीले त्यो मलहरू बनाउने, मलहरू बनाएर खेतीपातीमा फाल्नुपर्छ, मल कसरी बनाउने त भनेर जीवन उपयोगी सिप वा शिक्षाले सिकाउँछ। उदाहरण पनि हेर्नु होला, एकदम इजी तरिकाले बुझ्न सक्नुहुन्छ हजुरले। अब निष्कर्षमा सामाजिक अध्ययन भनेको ज्ञान हो, जीवन उपयोगी शिक्षा भनेको त्यो ज्ञानलाई जीवनमा लागू गर्ने सिप हो। हजुरले बुझ्नुभयो होला। इक्जाममा हजुरले आयो भने चाहिँ तलको नलेख्दा हुन्छ ल, यो दुईवटा मात्रै लेखिदिने, दुईवटा लेख्यो भने चाहिँ हजुरको 5 मार्क्स वा 8 मार्क्स कतै पनि जाँदैन क्या, कसैले हजुरको ए म तँलाई नम्बर दिन भन्नै सक्दैन, नम्बर फ्याट्टै दिइहाल्नुपर्छ। ल बुझ्नुभयो होला, हजुरले स्क्रिनसट पनि हान्न सक्नुहुन्छ, एकदम इम्पोर्टेन्ट क्वेसन हो यो पनि। अब अर्कोमा जाउँ, सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षा दुवैको साझा महत्त्व लेख्नुहोस्। कमन उद्देश्य के हो भन्यो, साझा उद्देश्य के हो भन्यो। यहाँ हेरौँ फ्याट्टै पारेर, सही नागरिक बनाउँछ भने कसरी सही नागरिक बनाउँछ? सामाजिक अध्ययनले हामीले कानुन के हो भनेर सिकाउँछ, जीवन उपयोगी सिपले त्यो कानुनलाई कसरी प्रयोग गर्ने भनेर सिकाउँछ। त्यो दुइटाको बारेमा हामीले थाहा भयो भने हामीले सही नागरिक बनाउँछ कि नै? बनाउँछ सर। अर्कोमा जाउँ, जीवनमा काम लाग्ने व्यवहार सिकाउँछ, भेदभाव गर्नुहुन्न सामाजिक अध्ययनले सिकाउँछ। त्यो अन्त्य कसरी गर्ने जीवन उपयोगी सिपले सिकाउँछ। यस्तो भयो भने चाहिँ हामीले सही व्यवहार है, भेदभाव गर्नुहुन्न है, सबै समान हुन् भनेर सही व्यवहार सिकाउँछ। समस्या समाधानमा क्षमता बढाउँछ। कुनै समस्या आइदिएला, ए यो समस्या पहिचान गर्नु पर्यो है, यो समस्या यस्तो यस्तो समस्या रहेछ भनेर कसरी सिकाउँछ? सामाजिक अध्ययनले सिकाउँछ। र त्यसलाई कसरी समाधान गर्ने त भनेर कसरी सिकाउँछ? जीवन उपयोगी सिप वा शिक्षाले सिकाउँछ। दुइटै हुनु पर्यो क्या। हामीले समस्या नै हामीले पहिचान गर्न सकेनौँ भने समाधान कसरी गर्छौँ त? त्यो दुइटाको साझा उद्देश्यभित्र पर्छ, समस्या समाधान क्षमता बढाउँछ। समालोचनात्मक सोचको विकास, समालोचनात्मक भनेको के हो? केही कुरा गर्ने भन्दा अगाडि तथ्य प्रमाण हेरेर मात्रै गर्नु। अर्को के?
सामाजिक मूल्य र नैतिकता बलियो बनाउँछ, समाज र राष्ट्रप्रति सचेत बनाउँछ, वातावरण र विपद सचेतना दिन्छ, नेतृत्व र सहभागिता बढाउँछ, भविष्यका लागि तयार बनाउँछ। यहाँनिर एक्सप्लेन पनि गरिदिएको छ, हजुरहरूले मजासँग हेर्नु होला। यो र विशेषताहरू लगभग सिमिलर सिमिलर हो क्या। हजुरहरूले यसकोमा विशेषता पनि लेखिदिनु हजुरको यो पनि यो लेखिदिनु भयो भने पनि हजुरको मार्क्स आउने चान्स हुन्छ ल। यो पनि एकदम इम्पोर्टेन्ट छ, यो क्वेसन पनि हेर्नु होला, बुझ्न एकदम सजिलो छ। मैले विशेषताहरू बुझाइसकेको छु, सेम सिमिलर नै हो ल यो लगभग। यहाँ उद्देश्य र महत्त्व भनेको यहाँ हजुरलाई सर हजुरले महत्त्व भन्नुभयो, हामीले उद्देश्य सोधियो भन्नु होला। महत्त्व, उद्देश्य, आवश्यकता जे पनि भन्ला सेमै हो। बुझ्नुभयो? बुझ्नुभयो। अर्कोमा जाऊँ। WHO अनुसार जीवन उपयोगी सिपका 6 मुख्य क्षेत्र लेखी छोटकरीमा व्याख्या गर्नुहोस् भन्यो। मुख्य क्षेत्रहरू जीवन उपयोगी सिप अन्तर्गत के के क्षेत्रहरू पर्छन् WHO अनुसार, मैले भने होइन है, WHO ले भने हो। WHO ले के भन्यो, यी क्षेत्रहरू पर्छन् ल जीवन उपयोगी सिपभित्र भन्यो। 6वटा क्षेत्र के के हुन्? सञ्चार र अन्तर्व्यक्तिगत सिप। सञ्चार भनेको बोल्न सक्नुपर्छ भन्यो, एक आपसमा बोल्न सक्नुपर्छ। निर्णय गर्ने र समस्या समाधान गर्ने, फ्याट्टै रिजल्ट निर्णय गरिहाल्ने क्या, 12 बजी के पढ्ने, फ्याट्टै यो पढ्ने भनेर यसरी समस्या समाधान गर्नु पर्यो। त्यस्ता सिपहरू पर्छन्। सृजनात्मक र समालोचनात्मक सोच भन्यो। सृजनात्मक सृजन, नयाँ नयाँ कुराहरू कसरी सिक्ने, अनि अर्को समालोचनात्मक सोच भनेको कुनै कुराहरू गर्दाखेरि प्रमाण हेर्ने, तर्क हेर्ने, त्यो हेरेर मात्रै गर्न सक्ने सिपहरू। अर्को के भन्यो, आत्मजागरुकता र समानुभूति, आफूले बुझ्ने के। र अर्को के भन्यो, अरूको भावना बुझ्नु पर्यो, समानुभूति प्रकट गर्नु पर्यो, त्यस्ता सिपहरू पनि आवश्यक पर्छन्। अर्को के, दृढता र आत्मनियन्त्रण, गलत के अरे गलत झुकावमा पर्नु भएन क्या, दृढ शक्ति हुनु पर्यो। मैले यो गर्छु त गर्छु, जसरी पनि गर्छु, मैले अहिले के होला सोसलमा मैले जसरी पनि पास हुन्छु, पास मात्र भएन म जसरी पनि ए प्लस वा त ए ल्याएरै छोड्छु सोसलमा सर, हस् दृढ शक्ति हुनु पर्यो। र आत्मनियन्त्रण, म अब 12 को इक्जाम आइसक्यो, म उता यता ध्यान दिँदिनँ, म पढाइमा मात्र ध्यान दिन्छु भनेर आत्मनियन्त्रण हुनु पर्यो, पुरा फोकस भएर पढ्नु पर्यो। अर्को के, उत्थानशीलता र समस्यालाई सम्बोधन गर्ने क्षमता। तनावहरू, ए अब म तनाव चिन्ता लाग्दिनँ है, समस्या जस्तो सुकै आओस्, बाढी पहिरो किन नआओस्, म त ए प्लस ल्याउँछु भनेर समस्या त्यस्ता समाधानहरू आउनु सक्ने क्षमता। डब्लुएचओले यी सिपहरूलाई जीवन उपयोगी सिप अन्तर्गत यी सिपहरू हुन् है भनेर भनेको छ। WHO भनेको के हो? वर्ल्ड हेल्थ अर्गनाइजेसन, विश्व व्यापार, ओ सरी, विश्व स्वास्थ्य सङ्गठन। बुझ्नुभयो होला, एकदम जोस एनर्जीसँग पढ्नुपर्छ। अर्कोमा जाऊँ अब, यो भनेको च्याप्टर 2बाट, युनिट 1 भित्रको त च्याप्टर 2बाट हो। पूर्वीय चिन्तन परम्परा भनेको के हो, यसका मुख्य विशेषताहरू 5 बुँदामा व्याख्या गर्नुहोस् भनेको छ। पूर्वीय चिन्तन परम्परा भनेको के हो भने अघि भर्खर भनिसकेँ, पूर्व विश्वमा दुईटा भागलाई विभाजन गर्दा पूर्व र पश्चिम। पूर्व देशका, पूर्वीय देशका के अरे उनीहरूका सोच कस्ता छन्, विचारहरू कस्ता छन्, भावनाहरू कस्ता छन्, त्यो सब समग्रलाई पूर्वीय चिन्तन उनीहरूको भनिन्छ। यहाँ हेरौँ, पूर्वीय चिन्तन परम्परा भन्नाले पूर्वीय दर्शन, धर्म, संस्कार, संस्कृति, सभ्यता, रीतिरिवाज, कला आदिमा आधारित सोच चिन्तनलाई बुझिन्छ भन्यो। मैले अघि भर्खर भनेको त्यही कुरा नै हो। यसले विशेष गरी पूर्वी, दक्षिण पूर्व र दक्षिण एसियामा विकसित भएका विभिन्न दर्शनहरू जस्तै भारतीय, चिनिया, कोरियन, जापानिज, भियतनामी आदि तथा हिन्दू, बौद्ध, जैन, किराँत, सिख, ताओ आदि परम्पराबाट प्रभावित समग्र चिन्तनधारालाई समेट्छ। यी सबै धर्महरूले वा यी देशहरूले के के कस्ता कुराहरूलाई समेट्छन्, कस्ता कुराहरूलाई अपनाएका छन्, ती सब कुराहरूलाई पूर्वीय चिन्तन परम्परा अन्तर्गत पर्छन् भन्यो। अब यसका विशेषताहरू के के हुन्? विशेषताहरू पढ्दाखेरि पूर्वमा को पर्छ? एउटा आफ्नै देशबाट जाउँ न, नेपालमा के के कुराहरू हामीले अपनाउँछौँ त, के के दर्शनहरू, के के रीतिरिवाजहरू, के कस्ता हामीले कुराहरूलाई आफूमा आत्मसात गरेका छौँ, त्यही कुराहरू भन्न खोजेको ल। इजीको लागि मैले नेपालबाट इक्जाम्पल दिन खोजेको। त्यसको विशेषताहरू के हुन्? चरित्र निर्माणमा जोड, क्यारेक्टर डेभलपमेन्ट भन्छ। हाम्रा गाउँ समाजमा के भनिरहेको हुन्छन्, ओए तैँले आफ्नो क्यारेक्टर चरित्र राम्रो गराउनुपर्छ है, तँ एकदम ठुलो मान्छे बन्नुपर्छ भनेर जोड दिइरहेको हुन्छ नि, हामीलाई दबाब दिइरहेका हुन्छन्। त्यही नेपालमा के गर्छन्, पूर्वमा पनि अरू देशमा पनि त्यस्तै त्यस्तै गर्छन्। पूर्वका चरित्र निर्माणमा जोड, धर्म, संस्कार, संस्कृतिको प्रत्यक्ष प्रभावहरू हाम्रो ठाउँ गाउँठाउँमा छ कि नै यसको प्रभाव? ए यो धर्म यस्तो, ए यो यस्तो, यो त हाम्रो संस्कृति हो, यो संस्कृति अनुसार गर्नुपर्छ, यो हाम्रो रीतिरिवाज अनुसार गर्नुपर्छ भनेर आउँछ नि, भन्छन्। त्यही भइहाल्यो। अरू के, परिवार, कुल, समुदाय, समाजलाई महत्त्व दिन्छन्, समाजलाई परिवारलाई महत्त्व दिन्छन्। अलि ह्यान्डसम भइहालौँ म।
परिवार समाजलाई महत्त्व दिन्छ कि नै? हामी सबैजना मिलेर बस्नुपर्छ है, हामी एउटा परिवार हो, एउटा हामी समाज हो, हाम्रो यो कुल, हाम्रो यो कुल हो, हाम्रो यो कुल देवता हुन् भनेर आउँछ कि नै? हो, त्यही। अर्को के? व्यक्ति विकाससँगै सामूहिकता भन्छ, समन्वय र सहकार्य मिलेर गर्नुपर्छ हामीले, सबैले एक्लै एक्लै त्यसलाई एक्लै छाड्नुहुन्न है, त्यसलाई पनि मिलाइहालौँ न, त्यस्तो भावना हुन्छ कि नै हामीमा? हुन्छ। हो। अर्को के? प्रकृतिसँग तादात्म्य र पर्यावरण मैत्री जीवनशैली भन्यो। प्रकृतिसँग एकदम मिलेर जान्छौँ हामीहरू, प्रकृतिलाई एकदम पूजा गर्छौँ, गर्छौँ कि नै? गरिहाल्छौँ होइन, किन गर्दैनौँ प्रकृतिलाई पूजा? पिपलको बोटमा धागो मान्छौँ, पिपलको बोटलाई पूजा गर्छौँ, बर पिपललाई पूजा गर्छौँ, त्यही त हो त। अब पूर्वीय चिन्तन परम्पराका विशेषताहरू के हुन्? यी हुन्। इक्जाम्पलको लागि हाम्रै आफ्नै देशलाई सम्झिने कि हाम्रो नेपालमा के के छन् त? रीतिरिवाज मान्छन्, संस्कारहरू मान्छन्, चरित्र निर्माणमा त्यो गर्छन्, वातावरणको पूजा गर्छन्, अनि सबै समन्वय र सहकार्य गरेर अघि बढ्नुपर्छ भन्ने सोच राख्छन्। त्यही हो, सजिलो। यो क्वेसन पनि एकदम इम्पोर्टेन्ट छ, हजुरहरूले हेर्नु होला है त, स्क्रिनसट गर्न सक्नुहुन्छ। अब अर्कोमा जाऊँ। अब पश्चिमको आयो, अघि पूर्वको, अहिले अब पश्चिम चिन्तनका परम्पराका मुख्य विशेषताहरू के के हुन् भन्यो। पश्चिमका देशहरू, पश्चिमी चिन्तन परम्परा भनेको प्राचीन ग्रिसबाट विकसित हुँदै आएको तर्क, ज्ञान, विज्ञान र व्यावसायिक शिक्षामा आधारित सोच परम्परा हो भन्यो। शिक्षामा, ज्ञानमा, विज्ञानमा आधारित, प्रमाणमा, तथ्यमा आधारित जो उनीहरूको सोच, चिन्तन, ज्ञान हुनु हो, त्यसमा आधारित छ। के भन्यो? पश्चिम चिन्तन परम्पराहरू त्यसमा आधारित छन् भन्यो। यसका विशेषताहरू के हुन्? नर्मली बुझ्दाखेरि युरोपियन, URO, European कन्ट्रीहरूतिर के के छन् त, त्यहाँको समाजमा के कस्ता कुराहरू भइरहेका छन्, हो त्यहाँबाटै हामीले बुझ्न सकिन्छ। नर्मली हेरौँ, प्राचीन ग्रिसलाई आधार मानेर विकसित भएको एउटा यो ग्रिसबाट विकसित भएको मूल थलो हो त्यसको चाहिँ। ल यो चाहिँ अर्को तर्क र प्रश्नोत्तर र बहसमा विशेष जोड दिन्छ। यो तर्कमा आल्टु फाल्टु कुरामा उनीहरू विश्वास गर्दैन, तर्क चाहियो, लजिक चाहियो, मलाई लजिक भन्छन्। अर्को के? ज्ञान र दर्शनलाई केन्द्रमा राखी समाज, राज्य सञ्चालन सम्बन्धी विचारमा विकास गर्छन्। ज्ञान, दर्शन, के अरे के सत्य हो त, उनीहरू ज्ञानमा शिक्षामा त्यो गर्छन् कि हाम्रोतिर के हुन्छ, रीतिरिवाज संस्कृति त्यस्तोमा ध्यान दिन्छ, तर उनीहरू त्यस्तोमा ध्यान दिँदैनन्। प्रमाणहरू टोटल पढेको कुरामा उनीहरू ध्यान दिन्छन्, के के मैले पढाएको छु त, यो राइट हो कि नै हो त्यस्तो। अर्को के भन्यो, व्यवस्थित शिक्षा र संस्थागत विकासलाई प्राथमिकता दिन्छन्। उनीहरू शिक्षामा धेरै जोड दिन्छन् कि व्यवस्थित शिक्षा, हाम्रो जस्तो आल्टु फाल्टु शिक्षा एकदम व्यवस्थित हुनु पऱ्यो, त्यहाँ थ्योरिटिकल नलेज पनि हुनु पऱ्यो, प्र्याक्टिकल नलेज पनि हुनु पऱ्यो, भोकेसनल नलेज पनि हुनु पऱ्यो, स्किल नलेज पनि हुनु पऱ्यो, त्यस्तो सब चिजमा नलेज हुनु पऱ्यो भन्ने उनीहरूको मान्यता हुन्छ। अर्को के, भौतिक संस्कार, संसार र मानव समाजको अध्ययन तथा प्राकृतिक विज्ञानप्रति रुचि देखिन्छ। यसले नीतिशास्त्र, राजनीतिशास्त्र, तर्कशास्त्र जस्ता बहुविषय विकासमा सहयोग गरेको हुन्छ भन्यो। उनीहरूले भौतिक संसार यो उनीहरू यस्तो भूत प्रेत त्यसपछिको अर्को संसारमा बिलिभ गर्दैनन्। उनीहरू जुन संसार देखिन्छ त्यसमा नै उनीहरू विश्वास गर्छन्। र हामीले के अरे प्राकृतिक विज्ञानप्रति हामी प्राकृतिकमा धेरै फोकस गर्छौँ, विज्ञानमा धेरै गर्दैनौँ। तर उनीहरूले प्राकृतिक र विज्ञानलाई एउटैमा समेटेर त्यस्तो चिजमा उनीहरूको धेरै ज्ञान त्यो गर्न खोज्छन् कि उनीहरूले के भन्छ त्यसलाई ज्ञान बाँड्न खोज्छन्, त्यस्तोमा उनीहरूको चिन्तन हुन्छ, त्यस्तोमा उनीहरू धेरै ध्यान दिन्छन् भन्न खोजेको। बुझ्नुभयो होला, पूर्वका मानिसहरू, पूर्वका देशका मान्छेहरूले के के कस्तो गर्छन्, पश्चिमका देशकाहरूले के के कस्तो गर्छन् भन्न खोजेको नर्मली यति नै हो। यो क्वेसन पनि एकदम धेरै इम्पोर्टेन्ट छ, बुझ्नुभयो होला। बुझ्नु भएन भने स्क्रिनसट गर्नु, रट्ने होइन, सरी रट्ने होइन, बुझेर पढ्ने हो। मजासँग इजी छ के, नर्मली यसरी बुझ्ने हो नि त। पूर्वका मान्छेले के गर्छन्, पश्चिमका मान्छेले के गर्छन्, इजी। हाम्रो इम्पोर्टेन्ट क्वेसनहरू भनेका यति नै हुन्। अब यहाँ एउटा हाम्रो धेरै यहाँबाट सबभन्दा बढी सोध्ने भनेको भेरी सर्ट एन्सर क्वेसन एकदम धेरै इम्पोर्टेन्ट छ यो चाहिँ, यो युनिटबाट है। सर्ट र लङ त्यति इम्पोर्टेन्ट छैन, तै पनि हेरिराख्ने। अब हाम्रो एउटा यो 2080 को ग्रेड वृद्धि इक्जाममा सोधेको एउटा क्वेसन छ। तपाईँले पूर्वीय र पश्चिम चिन्तन परम्परामध्ये कुन परम्परालाई आफ्नो जीवनमा के कसरी अभ्यास गरिरहनु भएको छ बुँदागत रूपमा प्रश्न गर्नुहोस् भनेको। ओहो सर, हजुरले त यो क्वेसन हामीलाई पढाउनु भएन भन्नु होला। पढाएको छु मैले यो क्वेसन हजुरहरूलाई, तर हजुरले क्वेसन अलिक घुमाएर आइदियो, त्यसले बुझ्नु भएन। के भन्यो, पूर्व वा पश्चिम हजुरले कुन परम्परालाई आफ्नो जीवनमा कसरी अभ्यास गरिराख्नु भएको छ, कसरी युज गर्नुभएको छ भन्नु। जसलाई हामी सब म्याक्सिमम् भिडियो हेर्ने त अब नेपालकै होला, अब पूर्वीय हामी सोचका भयो, चिन्तनका भयो। अब यसको एन्सर कहाँ छ, के कसरी अभ्यास गरिराख्नु भएको छ त? यहाँ छ नि, यही विशेषता त हो। मैले चरित्र निर्माणमा जोड दिन्छु भन्ने त्यो पनि अभ्यास गरिरहेको हो नि त, हामीले के कस्ता युज गरिरहेको भन्ने चरित्र निर्माणमा जोड दिइरहेको छु। म धर्म संस्कृति संस्कार मान्छु, अरू के म परिवारको सम्मान गरिरहेको छु, परिवारको सम्मान गर्नु, समुदायमा बस्छु, समुदायमा बस्नु, अर्को के, म विभिन्न काम कार्यमा सहकार्यता समन्वय गर्छु, म वातावरणको संरक्षण गरिरहेको छु, वातावरणको पूजा गर्छु। त्यही त यही विशेषता नै हो क्या त्यो भन्न खोजेको पनि। विशेषता लेख्नुहोस्। पूर्वको पूर्वीय चिन्तन मान्नुहुन्छ कि हजुर पश्चिमी चिन्तन मान्नुहुन्छ, कुन मान्नुहुन्छ, त्यसको बारेमा कसरी अभ्यास गरिरहेको। अब पश्चिमी पूर्वीय चिन्तन मान्नुहुन्छ भने यही त गर्नुहुन्छ, चरित्र निर्माणमा जोड दिइराख्नु भयो होला, ए मैले कसरी ठुलो मान्छे बन्ने, आफ्नो क्यारेक्टरलाई कसरी सुधार गर्ने भन्नु मान्नुहुन्छ होला। रीतिरिवाज बिहे गर्दाखेरि पनि वा अन्य कुरा काम कुराहरू गर्दाखेरि पनि रीतिरिवाज अवश्य मान्नुहुन्छ। भन्न खोजेको त्यही नै हो। यहाँ खासै गाह्रो होइन यो, हामीले गाह्रो बनाउने भनेको हामी आफैले गाह्रो बनाउँछौँ। त्यसैले सक्दो एकदम पहिला क्वेसनलाई मजासँग बुझ्ने, के भन्न खोजेको छ क्वेसनले त्यही हिसाबमा एन्सर दिने। यहाँबाट इम्पोर्टेन्ट क्वेसनहरू भनेका यति नै हुन् है त। यहाँबाट इम्पोर्टेन्ट क्वेसनहरू भनेका यति नै हुन्। हामीले यहाँबाट मजासँग बुझ्नुभयो होला। यहाँबाट सबभन्दा म फेरि पनि भन्दछु, सबैभन्दा बढी इम्पोर्टेन्ट भनेको यो युनिटबाट भेरी सर्ट एन्सर क्वेसन सबभन्दा बढी इम्पोर्टेन्ट छ। हजुरको सोध्छ एक्जाममा एउटा कि त दुईवटा त फिक्स सोध्छ। त्यसपछि सर्ट र के अरे लङ 50-50, अब सर्ट र लङ 50-50 भइहाल्यो, त्यो अलिक सोध्न पनि सक्छ नसोध्न पनि सक्छ, त्यो अलिक सोधेको अलिक कमै छ। भेरी सर्ट भेरी एकदम सोधेको छ। सो अब हामी एकदम युनिट वाइज जानेछौँ, मजासँग भिडियो हेर्दै गर्नुहोस् है त। ल आजलाई चाहिँ यति नै, अब हामी नेक्स्टमा अर्को युनिटको ल्याएर आउनेछौँ। So tata bye bye, take care, thank you so much.